हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको नेक्स्ट पार्टमा छौँ। आज हामी क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 5 मा चाहिँ हाम्रो के छ भन्दाखेरि find the degree of the following polynomials छ। चाहिँ यसको डिग्री फाइन्ड गर्नु छ 2xyz भने चाहिँ यसको डिग्री भनेको हामीले के भन्दा यदि प्लस माइनसले सेपरेट गरेको छैन भने जति भेरिएबल छ त्यो सबैलाई हामीले के गर्छौँ भन्दा एड गर्छौँ भनेको छ। यसको पावर 1 1 1 भनेपछि 1 प्लस 1 प्लस 1 कति भयो 3 भनेपछि यसको डिग्री कति हुने भयो 3। त्यसै गरी 5a square BC छ हामीसँग, भनेपछि यो 2 यो 1 यो 1 भनेपछि 2 प्लस 1 प्लस 1 भनेको 4 भइहाल्यो। भनेपछि 3y square यो 2 भयो यो 1 भयो भनेपछि यहाँ 2 भयो। 7x j 5 2x 4 5x cube minus 7x square minus 3x भनेपछि यसको हाइएस्ट डिग्री लिन्छौँ हामी। यसमा चाहिँ हाइएस्ट डिग्री हाम्रो 5 हुने भयो। यसमा कुनै पनि नम्बर जोडिँदैन किनभने माइनस प्लसले सेपरेट गरेको छ, भने चाहिँ सिङ्गल हेर्छौँ हामी। त्यसै गरी इमा x square y square z square plus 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 गरेर यो 2 2 2 भयो। यसमा 3xyz छ, यसमा 1 1 1 भनेपछि 1 प्लस 1 प्लस 1 प्लस भनेदेखि हाम्रो 3 हुने भयो। यसमा चाहिँ हामीले यसमा चाहिँ 3 गर्न पाउँछौँ हामीले। अब एफमा चाहिँ हामीसँग एक्स क्युब why cube छ, एक्स स्क्वायर why square छ, यो छुट्टा छुट्टै छ भने चाहिँ 3 प्लस 3 6 भयो, 2 प्लस 2 हाम्रो 4 भयो, भनेपछि 1 प्लस 1 भनेको 2 भयो। भने चाहिँ हाम्रो हाइएस्ट डिग्री चाहिँ के हुने भयो 3 प्लस 3 गर्दाखेरि 6 आउँछ। त्यही भएर यसको चाहिँ हाम्रो हाइएस्ट डिग्री हुन्छ। यो सबै जोड्ने होइन, यदि यहाँ मल्टिप्लाई यहाँ मल्टिप्लाई हुँदा भए हामी जोड्थ्यौँ, तर यहाँनिर प्लस माइनसले सेपरेट गरेको छ भने हामी त्यो डिग्री चाहिँ जम्मै जोड्न मिल्दैन, त्यहाँ एउटा यो टर्मलाई मात्रै जोड्ने, यो टर्ममा मात्रै भएको जोड्ने है त। त्यसै गरी क्वेसन नम्बर 6 मा एमा चाहिँ के छ भन्दाखेरि if L is equals to 5 and the B is equals to 3 find the value of the Aima L into be छ, एलको भ्यालु 5 5 3 छ 15 भइहाल्यो, अनि 2मा 2 bracket L plus B 2 bracket 5 plus 3 5 plus 3 8 8 2 छ 16 भइहाल्यो हाम्रो। त्यसै गरी बीमा L is equals to 10 B is equals to 8 H is equals to 5 find the value of L into B into H छ। हाम्रो एलको भ्यालु 10 8 5 छ हामीसँग, भनेपछि 10 इन्टु 8 इन्टु 5 10 8 छ 80 85 छ 400 भइहाल्यो। 2h L plus B 2 into 5 bracket 10 plus 8 भनेपछि हाम्रो 2 5 छ 10 8 प्लस 10 गर्दाखेरि हाम्रो 18 180 भइहाल्यो। 2 ब्राकेट एलबी बिएच एलएच भइहाल्यो। 2 ब्राकेट 10 इन्टु 8 8 इन्टु 5 र 10 इन्टु 5 भनेपछि 80 40 र 50 भइहाल्यो। भनेपछि 40 र 80मा 120, 120 र 50मा 170, 2 इन्टु 170 is equals to 340 भइहाल्यो। त्यसै गरी सीमा if r is equals to 7 pi is equals to 22 by 7, आरको value 7 हुन्छ, पाईको भ्यालु 22 बाई 7 हुन्छ। Find the value of pi r square भयो। पाईको भ्यालु हामीसँग 22 बाई 7 छ र आर भनेको हामीसँग 7 स्क्वायर छ, 7 स्क्वायर भनेको 49 अनि 22 बाई 7 इन्टु 49 भनेको 7 7 छ 49, 22 इन्टु 7 गर्दाखेरि 154। अब यहाँ केही पनि युनिट छैन, यसलाई एज it is राख्यौँ हामीले। त्यसै गरी डबल आईमा हामीसँग 2 पाई आर स्क्वायर छ, 2 पाई आर स्क्वायर भनेको 2 इन्टु 22 बाई 7 भनेपछि 7 7 काट्यो, 2 इन्टु 22 44। त्यसै गरी डीमा a is equals to 3 b is equals to 2 find the value of a square plus 2ab plus b square छ। भनेपछि हाम्रो a square plus 2ab plus b square भनेको र ए को भ्यालु भनेको 3 स्क्वायर भयो plus 2 into a into b भनेपछि 2 इन्टु 3 इन्टु 2 भयो प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर, 3 को स्क्वायर 9 प्लस 2 3 जा 6 6 2 जा 12 प्लस 2 को स्क्वायर 4 भइहाल्यो। भनेपछि 9 प्लस 12 प्लस 4 गर्दाखेरि 21, 21 प्लस 4 गर्दा 25। भनेपछि ए प्लस बीको होल स्क्वायर, ए भनेको हामीसँग 3, 3 प्लस 2 भनेको 5 को स्क्वायर, 5 को स्क्वायर भनेको 25 भइहाल्यो। त्यसै गरी हामीसँग डबल आईमा डीको double I a square minus 2ab plus b square र ए माइनस बीको होल स्क्वायर भनेपछि हामीसँग 2a ए स्क्वायर भनेको हाम्रो 3 को स्क्वायर छ माइनस 2 इन्टु 3 इन्टु ए हाम्रो 2ab हो नि त यसमा, भनेपछि हाम्रो प्लस बी स्क्वायर भनेको 2 को स्क्वायर, 3 को स्क्वायर 9 माइनस 2 3 6 6 2 12 प्लस 2 को स्क्वायर 4 भनेपछि हाम्रो माइनस 12 प्लस 4 गर्दाखेरि माइनस 8 भयो, 9 माइनस 8 भनेको 1 भइहाल्यो। त्यसै गरी हामीसँग अर्को यसमै डबल आईकै ए माइनस बीको होल स्क्वायर छ, ए भनेको 3 माइनस 2 को होल स्क्वायर भनेपछि 3 माइनस 2 भनेको 1, 1 को स्क्वायर भनेको 1 भइहाल्यो। त्यसपछि ट्रिपल आईमा a cube plus 3a square b plus 3ab square plus b cube छ, भनेपछि ए क्युब भनेपछि 3 को क्युब प्लस 3 को 3 भइहाल्यो, ए भनेको हामीसँग 3 छ, 3 को स्क्वायर, बी भनेको 2 छँदैछ, प्लसको प्लस 3 को 3, ए भनेको 3, बी भनेको 2 को स्क्वायर प्लस 2 को क्युब, अनि 3 को क्युब 27, 3 को स्क्वायर 9 9 अनि 3 2 छ 6 6 9 छ 54। अनि यहाँ चाहिँ 3 2 को स्क्वायर 4 अनि 3 3 छ 9 9 4 छ 36 प्लस 2 को क्युब भनेको 8 भइहाल्यो। 27 54 र 36 प्लस 8 जोड्दाखेरि हाम्रो 125 हुने भयो। चाहिँ अब हामीसँग ए प्लस बीको होल क्युब छ। ए भनेको हामीसँग 3 3 प्लस 2 को होल क्युब भनेको 5 को क्युब भनेको 125 छ हामीसँग। आइबीमा a cube minus 3a square b plus 3ab square minus b cube छ हामीसँग। ए क्युब 3 को क्युब माइनस 3 इन्टु 3 को स्क्वायर इन्टु बी, बी भने 2 प्लस 3 इन्टु 3 इन्टु 2 को स्क्वायर माइनस 2 को क्युब भनेपछि 27 minus 54 plus 36 minus 8 भइहाल्यो। भनेपछि हामीले अब प्लस गर्दा पनि हुन्छ 27 र 36 अनि 54 र माइनस 8 गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 1 आउँछ। अब भीमा हामीसँग a plus b a minus b छ भनेपछि a plus b 3 plus 2 3 minus 2 भइहाल्यो। हामीले अब मल्टिप्लाई गरेर गर्दा नि हुन्छ र 3 प्लस 2 गर्दाखेरि हाम्रो 5 आयो इन्टु 3 माइनस 2 गर्दाखेरि 1 5 1 छ 5 आउँछ हाम्रो। यो मल्टिप्लाई गरेर देखाइरहनु पर्दैन है त। A square minus b square भनेको 3 को स्क्वायर माइनस 2 को स्क्वायर, 3 को स्क्वायर 9 2 को स्क्वायर 4 गर्दाखेरि हाम्रो 5 भइहाल्यो। त्यसै गरी भिआईमा ए प्लस बीको होल स्क्वायर माइनस 2ab भनेपछि ए प्लस बी भनेको 3 प्लस 2 को होल स्क्वायर माइनस 2ab गर्दाखेरि हाम्रो 3 प्लस 2 को स्क्वायर भनेको 5 square minus 3 2 6 6 2 12 गर्दाखेरि 5 को स्क्वायर 25 माइनस 12 गर्दाखेरि हाम्रो 13 आयो। त्यसै गरी 7 को एमा find the value of PTR when the P is equals to 200, T is equals to R is equals to 5 छ। PTR 200 into 2 into R 5 whole upon 100, 0 0 काट्यो, 2 2 जा 4 4 5 जा 20 भइहाल्यो। Find the value of P bracket 1 plus R by 100 power T when the P is equals to 100, R is equals to 10, T is equals to 2 अनि 100 bracket 1 plus 10 by 100 को स्क्वायर। चाहिँ हाम्रो एलसिएम लिँदाखेरि यहाँ 100 आयो, 1 into 100 plus 10 into 1 चाहिँ 100 प्लस 10 गर्दाखेरि 110 upon 110 upon 100 हुन्छ, 0 0 काटिन्छ, 11 बाई 2 भइहाल्यो। अब 100 11 को स्क्वायर भनेको 121 र 10 को स्क्वायर भनेको 100 भनेपछि हाम्रो 100 100 काट्यो 121 आइहाल्यो। त्यसै गरी सीमा find the value of 2 pi r, हाम्रो 2 पाई आर एच 2 को भ्यालु 2 भइहाल्यो, पाईको भ्यालु 22 बाई 7, are भने 7 र एच भनेको 5, 7 र 7 काट्यो हाम्रो। त्यो पछि 2 into 22 into 5, 5 2 जा 10, 10ले 220लाई मल्टिप्लाई गर्दाखेरि 220 भइहाल्यो। 2 pi r bracket r plus h छ भन्छ, 2 into 22 by 7 into 7 bracket r plus 7 plus 5, 7 7 काट्यो, 2 into 22 into 7 plus 5 भनेको 12 भइहाल्यो। भनेपछि 2 इन्टु 12 इन्टु 22 गर्दाखेरि हाम्रो 528 भइहाल्यो। त्यसपछि पाई स्क्वायर एच भयो, पाई 22 बाई 7, are भनेको हाम्रो 7 को स्क्वायर इन्टु 5 भनेको 7 को स्क्वायर 49 भयो इन्टु 5 भयो, 7 7 छ 49, 2 इन्टु 7 इन्टु 5 गर्दाखेरि हाम्रो 770 आयो। यसरी हामीले 9.1 एक्सर्साइज कम्प्लिट गर्यो। अर्को पार्टमा 9.2 एक्सर्साइज स्टार्ट गर्छौँ। हस्, thank you.